निश्चय पनि हामी पार्टीका आन्तरिक कुराहरू सहित सरकारका बारेमा, समसामयिक राजनीतिक परिस्थितिका बारेमा पनि आफ्नो धारणा निर्माण गर्छौँ र सो धारणा निर्माण गरेपछि जस्तो सरकारले हालै यसरी गरेको मौलिक हक विपरीत, नेपालको संविधानको विपरीत प्रधानमन्त्री ओलीजीले बोल्नुभएको, जस्तो प्रदेश सभाहरूको बारेमा बोल्नुभएको, यो त प्रशासनिक इकाइ हो, गार्जियन बनेको सङ्घ मात्र हो, तिमीहरू केही फेर्न सक्दैनौ, केही राख्न सक्दैनौ, तिमी मन्त्री नियुक्ति गर्दा पनि मसँग सोध्नु, तिमी मेरा युनिट मात्र हो भनेर जसरी एउटा संविधान विपरीत गैर संवैधानिक उहाँ वक्तव्यहरू जारी गर्नुहुन्छ ती सबैका बारेमा। त्यस्तै तपाईँलाई कोरोनाको यो समयमा जहाँ हामीले उपचार गरिरहेका थियौँ, जहाँ सङ्क्रमितको हामीले तपाईँलाई क्वारेन्टाइन आइसोलेसनको व्यवस्था समेत थियो, त्यो सबै बिस्तारै बिस्तारै बन्द गरेर अब जाँच पनि गर्दिनँ, इलाज पनि गर्दिनँ, पैसा छ भने आऊ, सद्गत पनि गर्दिनँ तिमी मरेपछि भन्ने जस्ता जुन यो गैर संवैधानिक, अलोकतान्त्रिक र एउटा के भन्ने अब निर्मम निर्णयहरू उहाँ गर्दै जाँदै हुनुहुन्छ, त्यसको बारेमा त जनता समाजवादी पार्टीको बैठकले धारणा बनाउँछ।